नमस्कार, कार्यक्रम प्रदेश डायरीमा स्वागत छ। म जीवन लिम्बू। दर्शकबिन, यो कार्यक्रम कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र एनटिभी इटहरी च्यानलको सहकार्यमा उत्पादन गरिएको कार्यक्रम हो। कार्यक्रम प्रदेश डायरीमा कोशी प्रदेश सरकारले गरेका विभिन्न पक्षहरूको गतिविधिहरूलाई आम जनतासम्म पुर्याउने र प्रदेशवासीको गुनासो र चासोलाई प्रदेश सरकार समक्ष पुर्याउने यो कार्यक्रमको उद्देश्य हो। दर्शकबिन, आजको कार्यक्रममा हामीले कोशी प्रदेश सरकार गठन भएसँगै प्रदेश सरकारले ल्याएको प्रदेश घरेलु हिंसा सम्बन्धी ऐन 2075 को विषय प्रस्तुत गर्दैछौँ। यो ऐनलाई प्रभावकारी कार्यान्वयन गर्न त्यसमा भएको अधिकांश प्रावधान संशोधन गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिँदै आएका छन्। संसदीय पत्रकार मञ्च कोशी प्रदेशले विभिन्न समयमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सरोकारवालाहरूले घरेलु हिंसाका अधिकांश घटनाहरू मिलापत्रबाट समाधान गर्ने प्रयत्न गरिने भएकाले पटक पटक हिंसाका घटना दोहोरिने समस्या समाजमा देखिएको र उजुरी गर्ने निकायको स्पष्ट व्यवस्था नभएको आदि कारणले ऐन संशोधन गर्नै पर्नेमा सरोकारवालाहरू सहमत भएका छन्। हेरौँ यो रिपोर्ट।
संसदीय पत्रकार मञ्च कोशी प्रदेशले विभिन्न समयमा विराटनगरमा आयोजना गरेको ऐन पुनरावलोकन सम्बन्धी छलफलमा सहभागी बहुसरोकारवाला निकायका प्रतिनिधिहरू तथा स्वयं प्रदेश सांसदहरू पनि ऐन संशोधन गर्नुपर्ने निष्कर्षमा पुगेका छन्। साथै सामाजिक विकास मन्त्रालयका उपसचिव फणिन्द्र खत्रीले ऐन संशोधनको आवश्यकता मन्त्रालयले पनि महसुस गरेर त्यसको तयारी गरिरहेको जानकारी दिनुभयो।
सुरुको निर्माण क्रममा चाहिँ कस्तो भयो भने प्रदेश सरकारको अभ्यासको चाहिँ एकदम प्रारम्भिक चरणकै भएको कारणले गर्दा यसलाई पर्याप्त छलफल, पर्याप्त तयारी भएन भन्ने चाहिँ अहिले पछि कार्यान्वयन गर्दै जाँदा महसुस भएको छ। र अहिलेको हकमा चाहिँ हामीले जब त्यसलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ कतिपय कानुनहरू, नियमावलीहरूले चाहिँ त्यो काम गर्नलाई चाहिँ केही कठिनाइहरू भए अथवा सङ्घीय ऐनसँग चाहिँ कतिपय कुराहरू मिलाएर लानुपर्ने भएको कारणले गर्दा यसको संशोधन एकदम जरुरी छ। मन्त्रालयले नै आवश्यकता ठानेर यसको चाहिँ तयारी गरेको हो र यो छलफलको क्रममा चाहिँ अन्य सरकारवालाहरूसँग पनि लगेको हो। र यसको वास्तवमा जस्तो अहिले दीर्घकालीन पुनर्स्थापन गृहकै विषयमा पनि सञ्चालनको मोडेल चाहिँ अझ बढी, अझ परिष्कृत र व्यवस्थित गर्नुपर्ने एउटा आवश्यकता देखेको छ। त्यसको साथसाथै यो चाहिँ हाम्रो खास गरेर यी अन्य चाहिँ सङ्घ संस्थाहरूको चाहिँ सँगको जुन साझेदारीका कार्यक्रमहरू छन् ती पनि अझ योभन्दा बढी कानुनी रूपले चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा एउटा हो। र अर्को यसमा अस्ति पनि छलफलकै क्रममा अरू स्टेक होल्डरसँग गर्दा पनि एउटा समस्या चाहिँ के छ भने अब यो ऐनले दण्डको व्यवस्था गर्ने गरेको प्रावधान चाहिँ अहिले पनि कठिनाइ छ। अब कुनै पनि ऐन कानुन चाहिँ कार्यान्वयन गर्दाखेरि विशेष गरेर त्यो पालना भएन भने चाहिँ के हुने त, कानुनले के कति दण्ड गर्न सक्छ भन्ने कुरा चाहिँ अझै पनि कठिनाइ छ। तर अब यसका चाहिँ संरचना, कार्यान्वयन, स्थानीय तहसँगको हाम्रो चाहिँ बिचको चाहिँ अधिकारको विषयमा स्पष्टता, यी विषयहरू चाहिँ अहिले जरुरी छन्। र पुनर्स्थापन गृहहरू चाहिँ स्थानीय तह हाम्रो र सञ्चालनको मोडालिटीमा पनि स्पष्ट बनाए पछाडि सञ्चालन व्यवस्थापन सजिलो हुन्छ। र साथसाथै कतिपय कुराहरू चाहिँ जो संशोधनका लागि प्रस्ताव आएका छन्, अब त्यो प्रस्ताव चाहिँ स्टेक होल्डरहरूले देखेको एङ्गलबाट धेरै कुराहरू आएका छन्। तर अब प्रदेश सरकारको चाहिँ र कानुनको अन्य दायराहरूलाई पनि विश्लेषण गरेर नगरी नहुने कुन कुन हुन् त्यो प्रायोरिटी हामी अब मन्त्रीज्यू, सचिवज्यू सहित बसेर हामी चाहिँ पहिले आन्तरिक छलफल त्यहाँ आएका सुझावहरूलाई हामी छलफल गर्छौँ। त्यस पछाडि अहिले नगरी नहुने कुरालाई प्रायोरिटी गरेर आएका जति सुझावहरू सबै एकैचोटि समेट्न नसके पनि कुन हो प्रायोरिटी फर्स्टमा दिनुपर्ने सुझावहरू, ती कुराहरू चाहिँ हामी अबको दिनमा छलफल गरेर चाँडै नै एउटा निकास निकालेर अहिले आउने अबको हिउँदे अधिवेशनमा कोशी प्रदेश सरकारले यो कुरालाई अगाडि बढाउनका लागि सामाजिक विकास मन्त्रालयलाई चाहिँ यो आन्तरिक रूपमा पनि छलफल भइसकेको छ। मुख्यमन्त्री कार्यालयले पनि यो कुराहरू खोजी गरिसकेको छ र यो घरेलु हिंसा सम्बन्धी 2075 को जुन ऐन छ यसलाई अझ बढी व्यवहारिक र परिष्कृत गरेर चाहिँ कानुनको हिसाबले धेरै अरूभन्दा कार्यान्वयनमा सजिलो हुने बनाउनेतिर चाहिँ मन्त्रालयको पहल अघि बढेको छ।
ऐन संशोधन प्रस्तुतिकरण कार्यक्रममा कानूनविद तथा अधिवक्ता कोशराज न्यौपानेले ऐनलाई प्रभावकारी बनाउन संशोधन गर्नुपर्ने विषयहरू प्रस्तुत गर्नुभएको थियो। विभिन्न समयमा गरिएको छलफलबाट खास गरी ऐनले घरेलु हिंसामा परेका प्रभावितहरूलाई संरक्षण गर्न दीर्घकालीन र अल्पकालीन संरक्षण गृह सञ्चालन गर्न स्पष्ट र व्यवस्थित व्यवस्था गर्नुपर्ने, प्रस्तावनामै परिपूरण र संरक्षण गर्ने उद्देश्य उल्लेख गर्नुपर्ने, घरेलु हिंसाको समयानुकूल परिभाषा गरी त्यस सम्बन्धी उजुरी लिने व्यवस्था प्रहरीका अतिरिक्त स्थानीय तह र निश्चित सङ्घ संस्थाहरूलाई समेत दिने गरी ऐन संशोधन गर्नुपर्ने, प्रदेश संरक्षण कोष परिचालन र सञ्चालक समितिलाई चुस्त बनाउने काम पनि ऐन संशोधनबाटै गर्नुपर्ने निष्कर्ष निकालिएको छ। त्यस्तै छलफलमा घरेलु हिंसामा महिला, पुरुष, बालबालिका, ज्येष्ठ नागरिक मात्र नभएर तेस्रो लिङ्गी र समलिङ्गीहरू पनि पर्ने गरेको, तर विद्यमान ऐनमा तेस्रो लिङ्गीहरूमा हुने हिंसाको बारेमा केही उल्लेख नभएकाले समावेश गर्नुपर्ने मत पनि आएको छ।
सङ्घीय घरेलु हिंसा सम्बन्धी ऐन 2066 लागू भए तापनि कतिपय विषयहरू प्रादेशिक आवश्यकता अनुसार, प्रदेशको सन्दर्भ अनुसार र घरेलु हिंसा पीडित अथवा प्रभावित व्यक्तिहरूको संरक्षण र पुनर्स्थापनाका लागि केही कुराहरू सङ्घीय कानुनमा चाहिँ एउटा अभाव देखिएको हुनाले प्रदेश सरकारले त्यो ऐन ल्याएको थियो। अब ऐन कार्यान्वयन भएको अहिले 6 वर्ष पुरा हुँदाखेरि के देखिएको छ भने ऐन लागू गर्ने प्रदेश सरकारको तर्फबाट पनि र नागरिक समाजको तर्फबाट पनि त्यसमा के कुरा आयो भने यो ऐन समय सापेक्ष बनाउनलाई केही विषयहरूमा पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा आयो। र यसै क्रममा यो संसदीय पत्रकार मञ्चको अगुवाईमा यो ऐनको पुनरावलोकनको कामहरू भयो। त्यो क्रममा त्यसको अध्ययनको जिम्मेवारी मैले नै पाएको थिएँ। त्यसमा के आयो त भन्दाखेरि तत्कालीन समयमा ऐन जारी गर्दाखेरि प्रदेश सरकारले आफ्नै प्रहरी गठन गर्छ र संरक्षण अधिकृतको व्यवस्था पनि त्यही प्रहरी गठन गरे पछाडि त्यही अनुसार हुन्छ, प्रत्येक चौकीहरूमा हुन्छ भन्ने कुराको एउटा अवधारणा थियो। त्यस पछाडि यो प्रदेश सरकारले नेपालमै पहिलो पटक एउटा अद्वितीय काम भनेको चाहिँ दीर्घकालीन पुनर्स्थापना गृह स्थापना गरेको छ र त्यो दीर्घकालीन पुनर्स्थापना गृहले पनि एकदम राम्रोसँग काम गर्छ र त्यो जुन व्यवस्थापन समिति बनाइएको छ, काम कर्तव्य अधिकार तोकिएको छ, त्यो चाहिँ राम्रो छ भन्ने खालको लागेको अवस्थामा त्यसलाई पनि समीक्षा गर्नुपर्ने देखियो। त्यसपछि अर्को भनेको संरक्षण कोष जुन प्रत्येक स्थानीय तहलाई प्रदेश सरकारबाट घरेलु हिंसा पीडित प्रभावित व्यक्तिहरूको संरक्षणका लागि आर्थिक सहायताको लागि जान्छ, त्यो रकम पनि अब स्थानीय तहमा त जाने भयो, तर प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयमै त्यो कोष स्थापना हुने कुरा त्यो बेला छुटेको रहेछ। त्यसले गर्दाखेरि यी मूलभूत कुराहरूलाई ध्यान दिएर अब प्रदेश सरकारले यो ऐनलाई संशोधन गरेर जाँदाखेरि चाहिँ अझ राम्रोसँग लागू हुन्छ भन्ने कुराको महसुस गरेर यो समीक्षा गरेको र पुनरावलोकन गरेको।
बहुसरोकारवाला पक्षसँगको छलफलबाट प्राप्त सुझाव प्रतिवेदन संसदीय समिति, सामाजिक विकास मन्त्रालय र प्रदेश सभा सचिवालयलाई हस्तान्तरण समेत गरिसकिएको संसदीय पत्रकार मञ्च कोशी प्रदेशका अध्यक्ष कुमार लुइटेलले बताउनुभयो।
प्रदेश सभाको पहिलो कार्यकालमै निर्माण भएको प्रदेश घरेलु हिंसा सम्बन्धी जुन ऐन थियो त्यसको पुनरावलोकनको लागि बहुसरोकारवाला पक्षहरूसँग हामीले छलफल गऱ्यौँ र उहाँहरूसँग सुझाव लिएर यो ऐन कार्यान्वयनको कुन चरणमा छ, खासमा के कस्ता समस्याहरू देखिएका छन्, त्यसलाई पुनरावलोकन गर्नको लागि के सुझाव लिन सकिन्छ र सरकारलाई दिन सकिन्छ भन्ने हाम्रो एउटा प्रयास थियो। र यसमा विभिन्न पक्षबाट धेरै विषयहरू उठेका छन्, खास गरी सेफ हाउसको सन्दर्भमा र अन्य कानुन उजुर बाजुर कसरी गर्ने, विद्यमान ऐनमा भएको व्यवस्था जुन सङ्घीय ऐन छ, सङ्घीय ऐनसँगले बनाएको प्रावधान अनुरूप जुन उजुरी चाहिँ प्रदेशको प्रहरीले हेर्नुपर्ने भन्ने हाम्रो ऐनमा उल्लेख छ, तर प्रदेश मातहत अहिले प्रहरी नआइसकेको कारणले गर्दाखेरि त्यसलाई पनि संशोधन गरेर जानुपर्ने भन्ने सरकारवालाहरूको सुझाव छ। र हामीले दर्जनौँ सुझावहरू खास गरी तीन महले एउटा विवरण बनाएर प्रदेशसभा, सामाजिक विकास मन्त्रालय र विषयगत समिति, सामाजिक विकास समितिलाई हस्तान्तरण गरेका छौँ।
दीर्घकालीन पुनर्स्थापना केन्द्र कोशीका व्यवस्थापन समितिका अध्यक्ष मन्जिता उपाध्यायले ऐनले स्थानीय तहसँग लैङ्गिक हिंसा विरुद्ध गर्ने क्रियाकलापहरूलाई थप स्पष्ट पार्न र कोष परिचालनलाई स्पष्ट र खुकुलो बनाउन जरुरी रहेकोमा जोड दिनुभयो। अहिलेको व्यवस्था अनुसार बढीमा 2 वर्ष मात्र दीर्घकालीन पुनर्स्थापना केन्द्रमा राख्न सकिने व्यवस्था रहेकाले कतिपय मुद्दामा समस्या देखिएको उहाँले बताउनुभयो। अहिले केन्द्रमा 20 वर्षभन्दा कम उमेरका हिंसामा परेका आमाहरू धेरै छन्। 12-13 वर्षका आमाहरू छन् जसलाई केन्द्रमा राखेर सुरक्षासँगै उनीहरूको पठन पाठनलाई निरन्तरता दिइराखिएको र 2 वर्षपछि अनिवार्य पुनर्स्थापना गरिसक्नुपर्ने व्यवस्थाले उनीहरूको अध्ययनलाई निरन्तरता दिन र 14-15 वर्षका ती व्यक्तिलाई कहाँ र कसरी पुनर्स्थापना गर्ने भन्ने समस्या टटकारो देखिएको उहाँको भनाइ छ।
केही कुराहरू पहिला व्यवस्था भए तापनि अहिले हाम्रो विभिन्न निकायबाट सञ्चालित गैर सरकारी संस्था वा स्थानीय निकायबाट सञ्चालित यो अल्पकालीन सुरक्षा आवास गृहहरू छन्, त्यो र दीर्घकालीन गृहलाई चाहिँ जोड्न आवश्यकता छ र त्यो गृहहरूको अनुगमन, मूल्याङ्कन, सुझाव र त्यसलाई सशक्तिकरण गर्नको लागि पनि एउटा भूमिका खेल्न सकिन्छ। त्यो पनि कानुनमै स्पष्ट आयो भने राम्रो हुन्छ भनेर त्यसलाई पनि हामीले सुझावको रूपमा प्रस्तुत गरेको थियौँ। सुरुमा जुन ऐन आयो, काम गर्ने क्रममा चाहिँ कतिपय कुराहरू चाहिँ समय सापेक्ष बदलिन वा त्यसलाई चाहिँ परिवर्तन गर्न जरुरी हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले काम गर्ने क्रममा चाहिँ थाहा पायौँ वा महसुस गऱ्यौँ र त्यो कुरा यो ऐन संशोधनको लागि जुन भइरहेको छलफलमा चाहिँ यो संसदीय पत्रकार मञ्चले मलाई पनि आमन्त्रण गरेर हाम्रो टिमले पनि त्यहाँ सुझाव दिने अवसरहरू प्रदान गर्नुभएको थियो र त्यहाँ हामीले दीर्घकालीन पुनर्स्थापना केन्द्र जो नेपालमै प्रथम चाहिँ प्रदेश सरकारले नै सञ्चालन गरेको एउटा यस्तो गृह हो जसमा चाहिँ काम गरिराख्दा चाहिँ त्यहाँ दीर्घकालीन भने पनि त्यहाँ 2 वर्षसम्म राख्न सकिनेछ भन्ने एउटा व्यवस्था थियो भने केही यस्तो केसहरू आउँछ जसलाई चाहिँ 2 वर्षमा हामीले सर्ट आउट गर्न सक्दैनौँ वा उनीहरूलाई पुनर्स्थापना गर्न सक्दैनौँ, त्यो कुरा थियो भने अझै यो जुन हाम्रो समिति छ, समितिको काम कर्तव्य अधिकार जिम्मेवारीका कुराहरूमा पनि केही कुराहरू चाहिँ अभाव देखिएको थियो। त्यो कुराहरू पनि गर्नको लागि र दीर्घकालीन पुनर्स्थापना केन्द्रको चाहिँ अन्य कुराहरूलाई पनि जुन हामीले डे टु डे गर्ने कुराहरूलाई पनि यस ऐनले चाहिँ समेट्नुपर्छ। जस्तै प्रहरीको त्यहाँनिर चाहिँ त्यो समितिमा चाहिँ प्रहरीको चाहिँ प्रतिनिधित्व थिएन, प्रहरीको पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने कुराहरू चाहिँ जुन प्रदेश प्रहरी अहिले गठन नभएको अवस्थामा चाहिँ अब कसरी जाने त भन्ने त्यो पनि एउटा संशोधन गर्नुपर्ने कुराहरू थियो। त्यस्तै कुराहरूलाई चाहिँ देखेपछि चाहिँ हामीले सुझाव दिएको थियौँ।
प्रदेश सांसदहरूले समेत ऐन संशोधन गर्न आवश्यक छ भन्ने निष्कर्षमा आफूहरू सहमत रहेको बताएका छन्। छलफलमा सरोकारवालाहरूबाट उठेका मुद्दाहरूलाई गम्भीरताका साथ लिने प्रदेश सांसदहरूले समेत प्रतिबद्धता जनाएका छन्। ऐनले हिंसा सोच्नै नसक्ने गरी कानुनी व्यवस्था मिलाउनु पर्ने र त्यसका लागि आफूहरूले सबैसँग छलफल गरेर कानुनलाई समृद्ध बनाउन तयार रहेको सामाजिक विकास समितिका सभापति गयानन्द मण्डलले बताउनुभयो।
यसमा जुन संशोधनको विधेयक ल्याएको छ त्यो अति उत्तम हो। त्यो संशोधन हुन जरुरी छ। मन्त्रालयले अब यो सामाजिक विकास मन्त्रालय वा आन्तरिक मन्त्रालय यसलाई चाहिँ सदनमा विधेयकलाई पेश गर्नुपर्छ र संशोधन सहित प्रस्ताव पारित गर्नुपर्छ। पारित गरेको जबसम्म हुँदैन तबसम्म यो विधेयक तपाईँको सकारात्मकमा आउँदैन। आएपछि अनि सबैलाई यसलाई अङ्गीकार गर्नुपर्छ र घरेलु हिंसाको अन्तको लागि एकदम दह्रोको साथ कदम चाल्नुपर्छ।
कोशी प्रदेशका उपसभामुख सृजना दनुवारले समेत घरेलु हिंसालाई परिवारभित्र वा नाता सम्बन्धमा हुने सामान्य घटनाका रूपमा लिएकै कारण समाजमा हत्या, बलात्कार जस्ता जघन्य अपराध बढ्दै गइरहेकाले यो ऐनलाई थप प्रभावकारी रूपमा ल्याउन जरुरी रहेको बताउनुभयो। ऐनमा भएका कमजोरी सुधार गर्दै केही नयाँ व्यवस्थाहरू थप गरेर यो ऐनलाई अझै बलियो र समृद्ध बनाउन जरुरी रहेको उहाँको भनाइ छ।
त्यो सामान्य हिंसा, घरेलु हिंसाबाटै पनि हामीले देखिरहेका छौँ। हाम्रै कोशी प्रदेशमा पनि थुप्रै मान्छेहरूलाई मारिएको छ, हैन? त्यो चाहिँ सुरुवात घरेलु हिंसाबाटै भएको हो। त्यसले गर्दाखेरि यो सम्बन्धी जुन ऐन छ, यो ऐन चाहिँ अलिक उत्कृष्ट हुनु पर्यो र भनौँ न न्यायपूर्ण खालको हुनु पर्यो, सबैले न्याय पाउने खालको ऐन बन्नुपर्छ हैन। जस्तै अब स्थानीय तहमा सामाजिक के अरे न्यायिक समिति छ हैन, न्यायिक समितिमा थुप्रै खाले यो घरेलु हिंसाको केसहरू आइरहेको अवस्थाहरू छ हैन। त्यसले गर्दाखेरि अझै पनि स्पष्ट रूपमा यो ऐनमा नभएको कारणले गर्दाखेरि न्यायिक समितिलाई पनि उपमेयरज्यूहरू, उपाध्यक्षज्यूहरूले भन्नुहुन्छ यो कुरा हैन, उहाँहरूलाई जटिल भइरहेको अवस्था छ। यसले गर्दाखेरि यो ऐन संशोधन भएर आइसकेपछि पक्कै पनि कोशी प्रदेशमा रहेको 14 जिल्लालाई यो घरेलु हिंसा सम्बन्धी जुन यो ऐन छ, यसले चाहिँ हिंसामा परेका सबै मान्छेहरूलाई न्याय हुनेछ भन्ने मलाई लाग्छ। यसको लागि सबैभन्दा पहिले त छिट्टै यसलाई मस्यौदा भनौँ या विधेयक, यो चाहिँ सामाजिक विकास मन्त्रालयले ल्याउनको लागि मैले पनि फेरि पनि यहाँहरूको बिचमा कुरा राख्न चाहन्छु। र विभिन्न कार्यक्रममा हामी माननीयहरूले अलि अगाडिसम्म विकास निर्माण र बजेटको कुरा बढी फोकस गरिन्थ्यो भने अहिले अब यसले मात्रै हुँदैन रहेछ है। हाम्रो कार्यकालमा हामीले बनाउनु पर्ने ऐनहरू निर्माण गर्नुपर्ने धेरै बाँकी छ र संशोधन पनि गर्नुपर्ने बाँकी छ। त्यसले गर्दा हामी यतातिर अलिक केन्द्रित हुन पनि जरुरी छ भन्ने, आवश्यक छ भन्ने कुरा चाहिँ महसुस भएको विभिन्न कार्यक्रममा जाँदाखेरि त्यो भेटिन्छ हैन। हुन त अब यो 1-1.5 वर्ष हामी त्यसरी नै हैन, अब त्यो अलि बढी छलफलमा पनि भाग लिन सकिएन। सरकार बनाउने र हैन सरकार फेरि अर्को नयाँ बनाउने त्यस्तै खेलमा समय बित्यो। तर अब हाम्रो बाँकी रहेको 3 वर्ष हामीले आवश्यकता अनुसार ऐन बनाउनको लागि पनि यो एकदमै महत्त्वपूर्ण ऐनको विषयमा जुन सुझाव प्रतिवेदन आज यहाँ हस्तान्तरण गर्नुभएको छ, यसलाई कार्यान्वयन गर्नको लागि सम्बन्धित मन्त्रालयले छिटोभन्दा छिटो यसलाई कार्यान्वयन गर्नको लागि अघि बढोस्।
कोशी प्रदेश सरकारले मुलुक संघीयतामा गएपछिको पहिलो वर्षमै जारी गरेको यो ऐन आंशिक रूपमा भने कार्यान्वयनमा छ। यसै ऐनमा व्यवस्था भए बमोजिम कोशी प्रदेश सरकारले हिंसामा परेका महिलाहरूलाई संरक्षण र पुनर्स्थापना गर्न दीर्घकालीन पुनर्स्थापना केन्द्र सञ्चालन गरेको छ। यस्तै स्थानीय तह र सङ्घ संस्थाले सञ्चालन गरेको अस्थायी सुरक्षा गृहहरूसँगको समन्वयमा पीडितको पक्षमा काम गर्दै आएको छ। यसैगरी कोशी प्रदेशका 137 वटै स्थानीय तहमा लैङ्गिक हिंसा निवारण कोष स्थापना गरी बजेट समेत नियमित रूपमा उपलब्ध गराउँदै आएको छ। तर उक्त कोषबाट पीडितहरूले पर्याप्त मात्रामा सहयोग पाउन भने नसकेको भन्दै उक्त कोषको परिचालनका लागि कानुन संशोधन मार्फत सहज र स्पष्ट व्यवस्था गर्न सरोकारवालाहरूको आग्रह छ।
दर्शकबिन, कार्यक्रम प्रदेश डायरीको आजको अङ्कमा हामीले प्रदेश सरकारले ल्याएको प्रदेश घरेलु हिंसा सम्बन्धी ऐन 2075 को विषयमा संसदीय पत्रकार मञ्च कोशी प्रदेशले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रम प्रस्तुत गरेका छौँ। कार्यक्रम प्रदेश डायरी कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र एनटिभी इटहरी च्यानलको सहकार्यमा उत्पादन गरिएको कार्यक्रम हो। हवस् दर्शकबिन, आजलाई कार्यक्रम प्रदेश डायरीको समय सकिएको छ। एनटिभी इटहरी हेर्दै गर्नुहोला। नमस्कार।